हेलो एभ्रिवान, welcome. आज चाहिँ नयाँ भिडियोमा स्वागत छ। म चाहिँ आज फेरि वाल क्लाइम्बिङमा आएको छु। आज चाहिँ स्याटरडेको दिन। म चाहिँ धेरै एक्साइटेड पनि छु। मैले यतातिर आफ्नो सेफ्टीको लागि बेल्ट पनि लगाइसकेँ। अब म वाल क्लाइम्बिङ गर्छु। मैले दादासँग बेल्ट लगाइसकेँ। अब म घर जान्छु। अर्को पार्टमा हजुरले हेर्नु भएको होला, मैले चाहिँ आएर म चाहिँ घर फर्केको थिएँ। आज चाहिँ म फेरि आएको छु। वाल क्लाइम्बिङ कति ठुलो छ, ऊ हेर्नु त कति लामो छ। म चाहिँ धेरै एक्साइटेड पनि छु। आज चाहिँ यो मेरो फर्स्ट एटेम्प हो। अब दादाले मलाई डोरीबाट बाँधिसक्नुभयो। अब म चढ्छु। अब चाहिँ म स्टार्ट गर्न लागेको छु। ओ झन्डाले मेरो हात खुस्केको। म चाहिँ चढ्दै गइरहेको छु किनकि मैले आफूलाई सम्हालेको छु र मलाई दादाले समात्नु भएको छ डोरीबाट। यी हेर्नु, म त यतिसम्म आइसकेँ, 10 मिटर हो कि 3 मिटर। म जाँदैछु। बाबाले मेरो भिडियो बनाउँदै हुनुहुन्छ। म त्यो ब्लू लाइनसँग पुग्न लागिसकेँ। अब म त्यतातिर त्यसको टुप्पोमा गए पनि सकेँ। मेरो खुट्टा हात कामिराखेछ। म चाहिँ माथिसम्म पुगिसकेँ। थोरै म जाने प्रयास गरिरहेको छु। म यो धेरै ढुङ्गाबाट माथि जान्छु। यो जोडेको म अब माथिसम्म घन्टी बजाउन जान पनि लागिसकेँ। मेरो हात खुट्टा कामिरहेछ। ऊ हेर्नु, म जान पनि लागिसकेँ टोपमा। म गइसकेँ। म चाहिँ टोपमा पुगिसकेँ। अब चाहिँ म घन्टी बजाएर बिस्तारै बिस्तारै तल आउँछु। म तल आइ पनि सकेँ अनि मेरो बेल्ट खुलाइदिएछ दादाले। अब म चाहिँ बाबासँग आएको। अब म दोस्रो अटेम्प्ट गर्न गइरहेको छु। अब चाहिँ मलाई अर्को दादाले सपोर्ट गर्नुहुन्छ। दादाले मलाई बेल्ट लगाइसक्नुभयो। दादाले मलाई सोधिरहनु भएको छ, तिमी स्पाइडरम्यान जस्तै चढ ल, तिमीलाई स्पाइडरम्यान मनपर्छ सोध्नुभयो। मनपर्छ भनेको। अब स्पाइडरम्यान जस्तै चढ ल भनिदिनु।
हेर्ने पहिला ल, कहाँ टेक्ने सजिलो छ, कहाँ समात्ने सजिलो छ हेर्ने ल। चढ्दाखेरि नत्र नआत्तिकन चढ्ने, जहाँ ठुलो ठुलो छ त्यहाँ टेक्ने, जहाँ ठुलो छ त्यहाँ समात्ने ल। त्यो हडबडाएर त्यो छिटो नचढ्ने ल, बिस्तारै चढ्ने ल, ट्राई गर्नु ल। हेर अब कहाँ कहाँ राख्ने, कुन ठुलो छ हेर त, ऊ एउटा ठुलो छ, ऊ त्यो पनि ठुलो छ, ऊ यो ब्राउन हेर त, ऊ ब्राउन क्या हो, त्यो टुप्पोले टेक्ने ठुलो छ। अब हात अगाडि गयो, सिधा उभियो, हो नाइस ल। अब फेरि हात माथि, टाउकोभन्दा माथि ल।
हेर्नु, अब म माथि चढिसकेँ। दादाले मलाई समात्नु भएको छ। म चाहिँ घडी लगाएर आएको छु आज। ऊ हेर्नु, म चढी। हजुर पनि वाल क्लाइम्बिङ गरेर यस्तो यस्तो भिडियो बनाइसो मैले गरेको जस्तो। अनि
ल ल चढेर यता हेर त, यसमा खुट्टा हेर त, यता त्यो ब्राउनमा टेक त, ऊ त्यो ग्रिनमा साइडको
म चाहिँ सेकेन्ड प्रयासमा एकदम थाकेको छु। म चाहिँ माथि चढ्न सकेको छैन।
छोडिदिनु क्या, बेसी नझुन्ड्यौ।
गुड, छोड्दा हुन्छ है, गुड, केही हुँदैन।
म चाहिँ जसरी तसरी पनि माथि चढी। फेरि मेरो खुट्टा चाहिँ ढुङ्गामा छैन। ऊ हेर्नु, अर्को पनि छ त्यतातिर, एउटा दादा त्यतातिर झुन्डिनु भएको छ। मेरो हात छुट्टो, म चाहिँ अब झुन्डे। अब म नसक्ने भएँ, म चाहिँ अब मेरो साइडमा अर्को दिदी हुनुहुन्छ, दिदी पनि काप्नु भएको छ। मलाई त पसिना पनि आइरहेछ। ऊ हेर्नु, एउटा दिदी त्यतातिर वाल क्लाइम्बिङ गर्नु भएको छ। ऊ म माथि पनि चढिरहेको छु। हेर्नु दिदी त म भन्दा पनि थोरै माथि हुनुहुन्छ, म त फेरि झुन्डी। यो हेर्दा सजिलो भए पनि मलाई त गाह्रो भएको छ, दिदीलाई पनि गाह्रो भएको छ। दिदी त नझुन्डिकन गइरहनु भएको छ माथि माथि, म त फेरि तल आएको। म तल पनि आइसकेँ। सेकेन्ड एटेम्पमा म चाहिँ माथिसम्म पुग्न सकिनँ। म चाहिँ अब रेस्ट गर्छु एकछिन हेरेर।
आऊ बस। कस्तो भयो?
अब म उपद्रो गर्न थालेँ। उफ, म त माथि त्यतातिर।
तिमीले कस्तो राम्रो गीत गाएको, ड्याडीलाई पनि सुनाइदेऊ त।
कुन गीत गाएको थिएछ र?
के हो तिम्रो नाम?
ए लु तर गाउ त लु,
के हो तिम्रो नाम?
गाउँ त, अहिले कस्तो राम्रो गाएको मैले सिकाएको जसरी गाऊ ल।
बहिनी परिचय
दादालाई हेर ल।
मैले सिकाएको जस्तो गाउँ त ल।
हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम, कतै हिँडेको हो बिजुली पारेर,
अनि त्यसपछि मैले सिकाएको हो। त मिलेन। मैले के भने कता हिँडेको हो गरेँ होइन, त्यो गर्नु ल फेरि।
कतै हिँडेको हो बिजुली पारेर, पट भएर पट भएर दुटी भएर
नाच्दै गाउ नि त नि,
या या
तिमी दुटी भएर हामी हेरेको हेरे।
या के हो यहाँ केले टोकेछ?
एलर्जी भयो होला।
दादा यहाँ त गर्छ।
उनीहरू त उयो पालमा नभए उतापट्टिको पालमा।
यस, यता गर्नु
ल ल ल ल ल, तिमी र म खेलौँ ल।
बाबा।
यो बाबाको, तिम्रो यो तिनवटा, तिम्रो यो तिनवटा। ल ल ल ल ल खेलौँ न त ल।
मैले तिनवटा एटेम्प गरिसकेँ। अब चाहिँ म खाजा खान्छु, मलाई धेरै भोक पनि लागेको छ। प्लेट प्लेट
तिमीलाई प्लेट चाहियो?
पिज्जा पिज्जा खै त केचप?
केचप त छैन, केचप मागेर आइसु नि त, जाऊ त। मलाई केचप ल्याइदिइसिन्छ। हजुर
केचप आउँछ रे, एकछिन वेट गर्ने रे।
खाँदै गर नि त।
म त अहिले अझै एउटा। हजुर पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। आजको लागि यति नै हो। हामीहरू अर्को भिडियोमा भेटौँला। आजको लागि यति नै हो। Bye bye.